तु गोरु लेलीकी म भैँसी चराउन्या ठौर, तु गोरु लेलीकी मकान देलीकी सुवा तेरो बालो जोबन मकान देलीकी, मकान देलीकी सुवा तेरो बालो जोबन मकान देलीकी। नमस्कार हजुर, म देउडा गायिका सङ्गीता शाह। जो च्यानल तपाईँ अहिले हेर्न लागेका छौ त्यही च्यानल कन सब्सक्राइब गरिदिया, लाइक गरिदिया, कमेन्ट कन गरिदिया हजुर सबैले।
ठाडा गडा फाला हाल्ली चाल्सा भन्ने चारु मन गरे मन्दिर जसो बाज कर्म गरे फाल। हामीले गाउँघरतिर सम्झाउनु पर्थ्यो, बुझाउनु पर्थ्यो, तपाईँको पैसा चोरी हुँदैन, यसलाई यसरी ब्याङ्कमा राख्यो भने त्यो पनि ब्याज पनि पाइनु छ, चाहिएको बेला तपाईँले पैसा फिर्ता पनि लिन जानु पर्दो छ।
उनका त धेक्या छिमेकीका मान्छेलाई पैसा राख्दै दिया बेला त तैसँग त माग ल्याउँदो रे बैंकवाला त काम भागिदियो भनेर भन्नु मान्छेले।
त्यो पनि कसो हुन्थ्यो भने ब्याङ्कमा कसो के हो, पहिला सही सिग्नेचर गर्न नआउने हैन, कोही यो औँठाको छाप लगाउने चेक हुने हैन, चेक भनेको के हो त्यो पनि नथाहा हुने हैन।
हजुर हजुर। दर्शकबिन नमस्कार। कार्यक्रम सौराई सुदुरकी लेबरे म तमरी सुदूरपश्चिमकी चेली कार्यक्रम सञ्चालिका निर्मला खडायत तम्रा सामु आइसकेछु। कार्यक्रम सौराई सुदुरकी एनटिभी कोहलपुरबाटै तम हरेक हप्ता सोमबार साँझ 6 बजे सुन्न सकन्छौ। यही कार्यक्रममा हम सुदूरपश्चिमको कला, संस्कृति, यहाँको रहनसहन, यहाँको खानपान र यहाँका प्रतिष्ठित व्यक्तिसँग उनको जीवनीका बारेमा कुरडी गर्दौँ। आजका कार्यक्रममा हामीसित सुदूरपश्चिम प्रदेशका आर्थिक मामिला र योजना मन्त्री झपट बोहराज्यू छन्। आज राजनैतिक कुरडी आज हम उनसित गर्दैछौँ। उनका नितान्त व्यक्तिगत कुरडी र उनका गीत आज हम सुन्ने हौँ। आजका कार्यक्रममा हम उनलाई स्वागत गर्दौँ। स्वागत छ मन्त्रीज्यू।
धन्यवाद।
आराम छ मन्त्रीज्यू?
आराम छु, आराम चाहन्छु।
कसरी बित्ता छ अच्यालो दिन तमरो?
आजकल कोभिड-19 को कारणले गर्दा फेरि पनि अप्ठ्यारो परिराखेको छ। दैनिक जो काम गर्नुपर्ने हुन्छ त्यसमा पनि पहिलाको जस्तो स्वाभाविक रूपमा काम गर्नुपर्ने परिस्थिति छैन। पनि यस्तै त हो नि त, साँझ हुने, बिहान हुने, त्यसपछि दिनको दैनिक कामको सन्दर्भमा चाहिँ कार्यालयमा उपस्थित हुने, भेटघाट हुने, सामान्य तरिकाले दैनिकी कुराहरू अगाडि बढिराखेका छन्।
मन्त्रीज्यू, अहिले त तम हाम्रा एक सुदूरपश्चिम प्रदेशका आर्थिक मामिला र योजना मन्त्रीले छ धेका। व्यक्तिगत जीवनमै तम मन्त्री नहुन्ज्याको जीवन र मन्त्री भइसकिया पछाको जीवनमै केही फरक पाया कि नै तमले?
सार्वजनिक भूमिकामा जो कोही आउँछन्, सार्वजनिक भूमिकामा आइसकेपछिमा पहिलाको नितान्त निजी जिन्दगीभन्दा धेरै कुराहरू फरक हुँदो रहेछ। त्यो कारणले गर्दाखेरिमा सार्वजनिक जीवनमा र व्यक्तिगत जीवनमा र सार्वजनिक जीवनभन्दा अगाडिको जीवनमा धेरै कुराको तलमाथि पर्छ। त्यसले गर्दा मलाई के लाग्छ भने पहिला धेरै कुराहरूमा स्वतन्त्रता भएर बोल्नुहुन्थ्यो, धेरै कुराहरूमा खासै ख्याल राख्न पर्दैन थियो र पछिल्लो अवस्थामा सार्वजनिक भूमिकामा आइसकेपछिमा यी सबै कुराहरूमा विशेष गरेर ध्यान दिनुपर्ने अवस्था आउँदो रहेछ।
बम्बई पाछा कति सालमै कति वर्ष उमेरमै तम अछाम आया भया?
बम्बईमा जन्म भएको, त्यसपछि 2 वर्षसम्म म त्यतै नै बसेको भन्ने मेरो चाहिँ नि बाबुआमाले मलाई जानकारी गराएका हुन्।
हजुर।
म 9-10 वर्ष फेरि को उमेर हुँदाखेरिमा अछाममै बसेँ।
तम पहिलेलै गया अचेलै पहाड जान्छौ होला रे समय समयमै आफ्ना अछाम, खास गरी पहिलेको अछाम र अचेलको अछाममा फरक के पाइरहेछौ त?
पहिलेको अछाममा विकासको क्रममा पछाडि परेको थियो, अहिलेको अछाम विकासको क्रममा अगाडि छ। बाटाघाटा छन्, पुल पुलेसा छन्, तटबन्धन छन्, अझ पनि पूर्ण रूपमा विकासको खुड्किलोमा अगाडि बढ्न सकेको छैन। दाजुभाइहरू दिदीबहिनीहरूलाई दुःखै भइराखेको छ, घाँस काट्नुपर्ने परिस्थिति छ हैन, दाउरा जानुपर्ने परिस्थिति छ, जीविकोपार्जन गर्नुपर्ने परिस्थितिको बाध्यताको अन्त भएको छैन। तिनका घरका मूली मान्छेलाई पनि विदेशमा जानुपर्ने, भारतमा जानुपर्ने कुराको अन्त भइसकेको छैन। तर भूगोलका हिसाबले विकासको क्रम हेर्ने हो भने पहिलाको भन्दा धेरै विकास भएको छ, विकासको क्रम अगाडि बढिराखेको छ। त्यसले जीवन पहिलाको भन्दा अहिले अझै सजिलो भएको जस्तो मलाई लागेको छ।
पहाडतिरको खानपान हेर्दै हो भैया अहिलेलाई आफ्ना मौलिकै परिकारहरू हुन्ना मन्त्रीज्यू होइन? तमलाई मन पर्ने मौलिक परिकार भन्ने हो भने हाम्रो सुदूरपश्चिमको के मान्नुहुन्छ?
विशेष गरेर मलाई मनपर्ने भनेको दुई तिनवटा परिकार छन्। एउटा चाहिँ मलाई निसासे रोटी पनि मनपर्छ।
हजुर।
त्यस्तै मलाई मनपर्ने भनेको अब फाँडो भात भन्छ हामीलाई, त्यो फाँडो भात पनि मनपर्छ होइन।
हजुर।
कहिलेकाहीँ त्यसमा अझै फाँडोमा अनि यो गुप्का भन्छ नि, डुक्का, त्यो डुक्का पनि भएको फाँडो अझै धेरै मनपर्छ होइन।
डुबुका। हजुर। हजुर।
अनि गतको तिउन पनि मनपर्छ। पिना पानी झानेको भन्ने हुन्छ, पिना पानी होइन। पिना पानी भनेपछिमा यो कुलोमा गएर तेल पहिलिन्छ नि, बसाले रायो, त्यसबाट जो निकल्छ त्यो पिना हुन्छ।
हजुर। ए तापठेलै हुने रहेछ।
त्यही पिनालाई पिसेर त्यसलाई ओख्लाउने पिसेर, ढुङ्गा र ओख्लाउने पिसेर अनि त्यसमा पानी हालेर अनि तेलले झानेर अनि त्यसमा नुन खुर्सानी हालेर त्यो पानी जस्तो हुन्छ। त्यो पिना पानी पनि मलाई धेरै मनपर्छ। गतको झोल पनि मनपर्छ होइन। अहिले त अब धेरै कुराहरू के अरे भइसक्यो। अनि एउटा मिराउनी भन्ने हुन्छ। मिराउनी भन्ने के हो भने भैँसीको दुधबाट दही बन्छ, दहीबाट हामी त्यो चाहिँ छाइ बनाउँछौँ, त्यतिखेर नौनी लाग्छ नि, त्यो नौनीलाई घिउमा तपाईँको चाहिँ बनाउनुको लागि तपाईँको चाहिँ नि तताउँछन् होइन।
तताउन।
अगेठामा राखेका भाँडोनी राखेर, त्यो भाँडोनी राखेर तताइसकेपछि त्यो नौनीलाई चाहिँ नि डब्बामा हाल्छन्, घिउ हुन्छ होइन, के अरे तताएर पानी हुन्छ, पग्लिन्छ, अनि पग्लेकोलाई घिउमा हाल्छ तल, अनि त्यो भाँडामा बर्तनमा त्यो लागेको चाहिँ नि तलतिर तपाईँको चाहिँ नि एउटा किसिमको जाली लागेको हुन्छ होइन।
हजुर।
त्यो पनि भात मिचेर खानु मलाई बचपनमा धेरै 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 मिठो लागेको थियो। र त्यसपछि मैले 9 वर्षको उमेरपछि त कहीँ खान पाएको छैन, रहरै छ मलाई त्यो खानको लागि होइन, त्यो परिस्थिति पनि आएको छैन।
हजुर।
अनि त्यो घिउसँग त्यो मिराउनी होइन, मिराउनीसँग, घिउभन्दा मिराउनीसँग, त्यसलाई मिराउनी भन्छ, त्यो मिराउनीसँग भात मिची खानु पनि मैले रहर मान्छु।
पहाड है तराई झर्सक्या हुनान्, तैमाथि पनि विभिन्न ओहदामी माथिल्लो ओहदामी पुगिसकेका हुनान्। तन मान्छे आफ्ना परम्परागत खानाका परिकार भुल्लै जानान्, छाड्दै जानान्। उनलाई बजारका मोमो, चाउमिन, अरू अरू जो विदेशी परिकार छन् तन मन पराउनान्। तमलाई विदेशी परिकार भन्दा आफ्नै मौलिक परिकार मन पराउँछ?
मलाई खासै विदेशी पनि एक दुई कोही परिकार छन् भने मात्रै हो, होइन भने म जहाँ पनि मौलिक परिकार मैले विगतमा खाएको, किनभने त्यसमा टेस्ट बढी हुन्छ, आफ्नोपन हुन्छ, पहिलादेखि फ्यामिलियर भएको हुन्छ नि, त्यसलाई खाएको यस्तो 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 मिठास हुन्छ, त्यसले अनुभूति पनि भएको हुन्छ होइन, जानेको छु नि त त्यो कसो हुन्छ क्या हुन्छ भन्ने कुराहरू।
हजुर। हजुर। हजुर।
त्यसले गर्दाखेरिमा म खोजी खोजी कतैतिर जानु पऱ्यो भनेपछिमा घुम्नु फिर्न यताउति के अरे कार्यक्रममा जानु पऱ्यो भने पाहाडतिर जानु पऱ्यो भने म त्यही खोजेर खान्छु। त्यो गरेर कोदाका रोटी भए होइन, ढिँडो भयो, त्यसपछि ज्वार बाजरीका रोटीहरू भए होइन, यी सबै सैनाको साग पनि होइन मन पराउने। यो आफ्नो मौलिक परिकार जतिमा तपाईँको चाहिने धेरै पावर छ खानको लागि, जुन ऊर्जा दिन्छ त्यो कुनै विदेशीहरूमा पाइँदैन। त्यसले गर्दाखेरि त्यसको स्वादै, त्यसको तपाईँको चाहिने खाने मनाइ इच्छा हुने, लालसा लागिरहने होइन, राल चोइराख्ने कि खानु पा, त्यस्तो पाउनु पा भनेर होइन।
हजुर।
तर त्यो कुनै कुनै बेला मात्रै मनले सोचेको जस्तो परिकार गाउँघरमा पाइने होइन, नत्र त बहुतै अप्ठ्यारो हुँदो रहेछ।
हजुर।
त पहिलाको त्यो गाउँघरका मान्छे पनि अब त्यो भुलिहाल्यो, त्यो पनि सहरी जस्ता भइहाल्यो, त्यसमाथि गद्दै गद्दैन।
त्यही भने मन्त्रीज्यू, अचेल हाम्रो जो मौलिक परिकार छन् तन भौतनले भुल्न लाग्या थियो क्या, आफ्ना परिकार भुल्न लाग्या, तर तनलाई जोगाउन लागि कतिको आवश्यक छ जस्तो लाग्छ तमलाई?
हो, अब मलाई के लाग्छ भनेपछिमा धेरै मान्छेहरू चेतनाको अभावले होइन, धेरै मान्छेलाई आज बिमारी भयो भन्छ नि, त्यही खानपानको कारणले पनि हो।
हजुर।
यदि हामी मौलिक परिकार खान्छौँ भनेपछिमा त्यसै किसिमको बिमारीले कोही मान्छे हुँदैन।
मन्त्रीज्यू, पहाडतिर गयो भने कफै मेला महोत्सवमी जातमीले सहभागी भया छौ त?
भएको छु, धेरैचोटि भएको छु,
कसो लागन्छ जातमी जान्या?
असाध्यै राम्रो लाग्छ मलाई त। पहिला नेपालमै आउँदाखेरिमा कसैले देउडा खेल लगाएको, कसैले मादल बजाएको, भैली खेलेको होइन, यस्ता यस्ता किसिममा जस्तै पुल्ता खेलेको, होरी खेलेको, देउडा खेलेको, भो खेलेको असाध्यै मनपर्ने, मेरो मन तल हरक्क भएर आउँदथ्यो। र अहिले पनि पहाडतिर कतै गयो भनेपछिमा ती देख्यो भनेपछिमा खेलु खेलु लाग्ने, कतिपय ठाउँमा मैले खेलेको पनि छु, खेल्न पनि जान्छु।
खेल्या पनि छ।
म रहनै सक्दैन, त्यो सांस्कृतिक कार्यक्रम छ भने म रहनै सक्दैन, आफूलाई त्यहाँ झुन्ड्याएर पनि लागिहाल्छु, एक ठाउँ खेलमा लागिहाल्छु। अलिअलि म पनि सोखिन हुँ होइन, अलिअलि अब त्यो आफ्नो कला चाहिँ देखाउने अवसर पायो भने, भन्ने अवसर पायो भने, माहौल पनि त्यस्तो भयो भनेपछिमा म आफ्नो जानेको कलाहरू चाहिँ त्यो के अरे बाहिरी चाहिँ ल्याएर आउँछु।
हजुर। दुई लाइन आज हामीलाई सुन्नु मन्त्रीज्यू त।
ठाडा गडा फालाहाल्ली चाल्सा भन्ने चारू। ठाडा गडा भन्ने गडो रहेछ, गडाहरू ठाडो रहेछ त्यो। ठाडा गडा फालाहाल्ली भन्ने दौडिने, ठाडा गडा फालाहाल्ली चाल्सा भन्ने गाउँको नाउँ, चारू भन्ने केटीको नाउँ।
ए
ठाडा गडा फालाहाल्ली चाल्सा भन्ने चारू, मन गरे मन्दिर जसो बाज कर्म गरे फारू। यो मन छ उसले केटीलाई भनेको रहेछ कि त्यो कुनै केटासँग आसक्त नहुनु होइन, अनि मन चाहिँ मन्दिरका जसो गरेर बस्नु बाबु घरमा, अनि कर्म चाहिँ फारू गर्नु, जोगाउनु जोहनलाई होइन, नमास्न दिनु त्यसले भने रहेछ होइन।
हजुर।
त्यसैले ठाडा गडा थाला हाल्दी चाल्चा बस्ने चारु, मन गरे मन्दिर जसो कर्म गरे फारू। यो गीतको एउटा तपाईँलाई मैले चाहिँ नि एउटा दुईवटा अक्षर मैले तपाईँलाई सुनाएको।
मन्जु पहाड बहुत मेला महोत्सव मिले तम गया देखा, खास गरी हाम्रो अछामकी कुरडी गर्थ्यो भनेका ताको ठुलो जात्रा मेला भम्बरे कै मेलालाई भन्दा?
अब त्यो पनि डौठेगडाको राममा पनि धेरै मान्छे आउँछन्। त्यहाँ 100-200 वटा राँगाहरूको बलि हुन्छ, धेरै ठुलो हुन्छ डौठेगडाको राम।
ए कै बेला हुने रहेछ मन्जु?
यो मक्सिरका महिना हुन्छ, यो दसैँको लगत्तै पछि हुन्छ, तिहारको तलभन्दा पछि पर्छ त्यो।
हजुर।
त्यस्तै तपाईँको चाहिँ नि तिमिछेङको जात्रा भन्ने हुन्छ होइन, त्यस्तै अछाममै मुजाको जात्रा भन्ने हुन्छ होइन।
अछामै। हजुर।
त्यस्तै हाम्रो आरीको दसैँ भन्ने पनि हुन्छ, त्यहाँ राँगाहरू बलि दिइन्छ। त्यस्तै तपाईँको चाहिँ नि यतातिर मार्कुमा पनि दसैँ हुन्छ, त्यतातिर पनि राँगाहरू काट्ने चलन छ।
हजुर।
प्रायः दसैँमा बढी जस्ता राँगाहरूको बलि हुन्छ। बोकाहरूको बलि तपाईँको चाहिँ नि कमै मात्रामा हुन्छ, तर त्यो ठुलो जात्रा हुँदैन।
हजुर।
तर बोका काटिसकेपछि पछिको अष्टमीमा, त्यसपछिमा कुनै दिन अष्टमी, कुनै दिन नवमीमा पनि तपाईँको चाहिँ ठुला ठुला जात्राहरू लाग्छन्। त्यहाँ राँगाहरूको भाकल गरेको हुन्छ। त्यो भाकल गरिसकेपछि त्यहाँ राँगो काट्ने गर्ने चलन छ। अनि ती जात्राहरूमा हुन्छ। कति मलुडाको राम भन्ने हुन्छ, त्यहाँ त्यही एउटा जातिले सुँगुर खाएर त्यो चाहिँ जात्रा गराउने चलन हुन्छ।
ए
कुनै ठाउँमा तपाईँको के हुन्छ भने भगवतीको आराधना गरिन्छ, त्यतातर्फ पनि जात्रा हुन्छ।
हजुर।
कुनै तर्फमा तपाईँको चाहिँ ओल्की भन्ने पर्व मनाइन्छ। त्यो ओल्की भन्ने पर्व कसरी साउनामा त्यो कसरी ओल्की मनाइन्छ भनेपछिमा कुनै सानसानै उमेरमा, त्यहाँ 4-5 वर्षको उमेरमा केटा र केटीलाई माग्ने चलन हुन्छ नि त त्यहाँ।
साउना महिना क्या?
ओल्की भन्ने के हो भने केटाको पक्षले ती 4-5 वर्षको केटी छ भने माग्नु गयो भने बिहाको लागि होइन, गयो भने उसका आमा बाबुले केटी पक्षका आमा बाबुलाई मुला लिएर जाने होइन, ओल्की त्यसलाई ओल्गो भन्छ त्यसलाई होइन, दहीको रिड्का लिएर जाने होइन।
हजुर। हजुर। ए
अनि तपाईँको चाहिँ अरू कुनै तिउन तरकारी जे उसको घरमा पाक्छ उम्रेको हुन्छ होइन, त्यो लिएर जाने, त्यसलाई ओल्के भनेर त्यसरी मनाइने हुन्छ
मन्जुको भनाइअनुसार त पहाडतिर नानाइमी बिहा फिक्स गरिदिन्थ्यो।
न त्यतिखेर। अब अहिले त त्यो प्रचलन हटिसक्यो, कानुन पनि कडा छ होइन, नियमहरू आइसके, चेतना पनि भइसक्यो।
हजुर।
त्यतिखेर त के हो भने बच्चा बच्ची जन्म्यो भने बच्चा जन्मेकै दिनमा के भन्ने भने यो मेरी बुहारी भई यो झग्लो लगाइदियो भन्ने एउटा बच्छो किनेर पनि लगाइदिने चलन, कपडा किन लगाइदिने बुहारी भयो भनेर भन्ने होइन।
ए कपडा किनेर लगाइदिन, यो मेरो बुहारी भयो भनिदिने, अनि त्यो चाहिँ भइएन भयो मन्जुज्यू त्यो।
त्यसपछि कुनै कालखण्डमा आएर फेरि बिहा हुने भयो।
ए
अब 8-9 वर्षमा, 10, 11, 12 वर्षमा, 14-15 वर्षमा कतिपयको त अब नो पनि हुन सक्ने स्थिति होला। तर आमा बाबु मिलेर अब म तँलाई सम्झी भन्छु, यो छोरी भई तेरो भयो, छोरा मेरो भयो भने यसरी गर्ने पनि त्यहाँ टुङ्ग्याउने अथवा कुरो छिन्ने चलन हुन्थ्यो कि ओल्गेमा ओल्गै फाल्ने हुन्थ्यो कि।
मन्जु पहाडका दुःख पीडा लगभग भौतनले सुनाएछ देखा, बहुत समाचारले पहाडका पीडाहरू हम देख्द सक्दौँ। तर पहाडमा बहुत सुन्दरता र सम्भावनालाई हुन्न तमले सम्झिया भनिया अछामको सुन्दरता सम्झिनु पर्यो भनिया के कुरोलाई सम्झिन्छ?
अब कस्तो छ भनेपछिमा मलाई मेरो बचपनको बारेमा मैले याद गरेर भन्नुपर्ने हो भनेपछिमा मलाई के लाग्दछ, के सम्झना आउँछ भने म बिदाको दिनमा म नुहाउनुको लागि पौडी खेल्न हामी खोलामा जान्थ्यौँ साथीभाइहरूसँग, नाना चले पुरा एकदम याद छ।
नान्थिन्ज्या याद छ तमलाई के दिन?
अनि त्यहाँ माछा मार्ने होइन, त्यसपछि घट्ट पिन्न जाने, पानी घट्ट होइन, घट्ट पनि पिनेर ल्याउनु पर्ने होइन, पौडी पनि खेलेर रमाउनु पर्ने साथीहरूसँग होइन। अनि कुनै बेलामा दिदी पनि बाख्रा चराउन जानुहुन्थ्यो जङ्गलमा, म पनि शनिबार पुरा दिन मेरो स्कुलमा जानु नपर्ने, शुक्रबारका दिनमा आधा दिन बिदा हुने। मैले दिदीलाई मैल हाल्नुको लागि बिदा दिनुपर्ने। मैल हाल्नु भन्ने के हो भने हप्तामा एक दिन नुहाउनुको लागि होइन, चेलीबेटीलाई त्यसलाई नुहाउनुलाई, कपडा धुनुको लागि होइन, त्यसलाई के भन्छ भनेपछि मैल हाल्नु भन्ने, मैल हाल्नु भन्ने।
ए तैँलाई हाम्रो भाषामा मैल हाल्नु भन्ने क्या?
मैल भनेपछिमा मैल पखाल्नु पर्ने भन्ने हुन्थ्यो कि। पिना लिएर त्यो साबुन पनि पाइँदैन, पिनाले होइन कपालमा धुनुपर्ने।
ए उति बेला पिनाले धुन्थ्यो मन्त्रीज्यू।
त्यसपछि के गर्ने, रिठा भन्ने हुन्छ गाउँघरमा, रिठाले कपडा धुनुपर्ने होइन।
ए तमले लै धोया मन्त्रीज्यू त भए।
त्यस्तो बेला मलाई सब थाहा छ। जो तपाईँ आज मलाई देख्नुहुन्छ नि, म अर्कै हुँ, त्यो चिज तपाईँले देखिया छैन।
हजुर। मन्त्रीज्यू रिठा कहाँ ल्याउँथ्यो तम तै बेला धुनलाई?
रिठा त रिठाको रुख हुन्थ्यो घरैमै होइन, गाउँघरमा, घरमा प्रायः जसो घरमै रुख हुन्थ्यो या गाउँघरमा हुन्थ्यो।
घरै बोया हुन्थ्यो। सोडा मिलन थिएन मन्त्रीज्यू हुन्थ्यो।
कहाँको सोडा हो देखेर, कहाँको सोडा हो, सोडाको स पनि हुँदैन थियो, रिठा ल्याउनु पर्ने होइन, रिठा ल्याउनु पर्ने। अनि त्यसपछि त्यो पिनाले नुहाउनु पर्ने, रिठाले कपडा धुनुपर्ने साबुन त काउनी काउनी कुरा, चप्पल त हामीले हाल्नै पाएका थिएनौँ। खाली खुट्टाले त्यत्रो वनमा एकै दिन 15-20 किलोमिटर हामी हिँडेर आउँथ्यौँ खाली खुट्टाले।
खाली खुट्टा क्या। अनि त्यो रिठाले कपडा धुन्या मन्त्रीज्यू सफा हुन्थ्यो के हुन्थ्यो?
सफा हुन्थ्यो। सफा कसरी हुन्थ्यो भने रिटालाई पिट्नु पर्थ्यो, फिज बढी आउँथ्यो। फिज बढी आइसकेपछिमा त्यो बेडेर अनि कपडालाई हामीले माडमुड गरेर चोपचाप गरेर माथिबाट कुट्नु पर्थ्यो। त्यो कुटिसक्यो भनेपछि फेरि धाराउनी लिएर पखाल्नु पर्ने।
हजुर।
धाराउनी लिएर पखालिसकेपछि त्यो फिज आउँथ्यो, फिज नजाँदासम्म धोएको धोइ राख्नु पऱ्यो। त्यसले गर्दा प्रेसर बढी भएको कारणले गर्दाखेरि नि मैले पनि जान्थेँ।
सफा हुन्थ्यो कपडा।
सफा, एकदम सफा। तपाईँको रिठाले त्यसलाई धुइ के अरे त माडिसकेपछि नि ठुलो ढुङ्गो लिएर माथिबाट त्यसलाई पिट्नुपर्ने, कपडामाथि हान्नुपर्ने। अनि कपडामा भात धेरैचोटि हानिसकेपछि कपडा काटिने किसिमले होइन, त्यसलाई चुटी पिटिसक्यो भनेपछि अनि मैले त्यहाँबाट पनि पक्रिनु कि अनि त्यहाँ धाराउनी गएर छकछके छोलेर धोयो भनेपछि अनि त्यहाँबाट पनि मैले पक्रिन्थेँ लास्टसम्म।
आनन्द हुने रहेछ पहाड त्यसो भए त।
आनन्द
हजुरको जन्म बम्बई भयो देखा, तै पछाडि अछाम आइबटलै बस्या र तै पछाडि पनि आजि तम बम्बई गया, कसरी तम राजनीतिमा प्रवेश भया?
अब पहिलो कुरा त के छ भने मैले प्रवासीका जिन्दगीहरू नजिकबाट देखेको छु, परालीका जिन्दगी देखेका छु, उकालीका जिन्दगी देखेका छु र भारतमा गएर कस्ता कस्ता काम गर्नुपर्दछ भन्ने दुःख सुख पनि मैले नजिकबाट हेरेको छु, आफैले भुक्तभोगी भएको छु।
हजुर हजुर
त्यसले गर्दाखेरिमा मलाई के लाग्छ भनेपछि मैले जिन्दगीमा मन्त्री होला, सांसद होला या अरू केही होला भन्ने मेरो कोही त्यस किसिमको परिकल्पना थिएन।
हजुर
तर मैले के सोचेको थिएँ भने मेरो जिन्दगी कुनै कालखण्डमा समाजसेवामा लागोस् भन्ने मेरो बचपनदेखि नै चाहना रहेको थियो र त्यो चाहना पनि होला या संजोग पनि होला, परिस्थिति पनि त्यस्तै किसिमको निर्माण हुनु गएको होला।
हजुर।
म फेरि यो सामाजिक क्षेत्रमा आएँ। त्योभन्दा अगाडि ब्याङ्किङ क्षेत्रमा पनि लामो समयसम्म मैले यहाँ यतातिर काम गरेँ अनि लामो समयसम्म प्रवासको जिन्दगी बिताएँ र त्यहाँ क्या कस्ता सुख दुःख गोर्खाली दाजुभाइहरूले, नेपाली दाजुभाइहरूले गर्नुपर्दछ ती कुरा सबै मैले बुझेको छु, भोगेको छु, गरेको छु। त्यसैले गर्दाखेरिमा मैले जीवन कति कठिन हुँदो रहेछ, जीवनमा कति सङ्घर्ष गर्नु पर्दो रहेछ भन्ने कुराको अनुभूति नजिकबाट मैले बुझ्न पनि मौका पाएको छु।
मन्त्रीज्यू, तम वित्तीय क्षेत्रतिरलाई आबद्ध भया हो देखा, 2055 सालमै तमले धनगढीमै देखा बैंक खोल्या, तै बेला मान्छे जम्मा गर्ने बानी कति थियो मन्त्रीज्यू? आउँथ्या कि आउँथेनन् बैंकमै जम्मा गर्दा?
त्यतिखेर मान्छेसँग पैसा पनि खासै हुँदैन थियो होइन, किनभने जीविकोपार्जनको लागि हामी यताउता भोतारिरहने, आय आर्जन नभएपछिमा गाह्रो हुन्थ्यो।
हजुर
र साथसाथै अर्को अवस्था पनि कस्तो थियो जस्तो लाग्छ भन्ने मैले बुझेको कुरा, त्यतिखेर ब्याङ्क र वित्तीय संस्था गाउँघरतिर थिएन, अमुक अमुक ठाउँमा सहरमा केन्द्रित थिए। मान्छे पैसा राख्नको लागि पनि ब्याङ्कमा जान सक्दैन थिए र कोही कोही चाहिँ पुल्ठाउमा पैसा राख्दा थिए, कोही जुगाउना राख्दा थिए, कोही बकसौनी राख्दा थिए पैसा, कोही भित्ताउना राख्दा थिए होइन, कोही तपाईँको चाहिँ कसैलाई राख्नको लागि पनि दिन्थे, त्यसै राख्नको लागि पनि त्यसै राखिदियो भनेर दिन्थे।
त्यसै पनि पैसा राख्दा थिएन।
किनभने त्यहाँ कहिले मुसाले काटिदिने हो कि, कहीँ त्यहाँ धिउडो लाग्ने हो कि, त्यहाँ चोरले लिने हो कि भन्ने डरले पनि त्यो मान्छेहरू आफूसँग पैसा नराखिकन कसै अरूको हातमा पनि राख्न लागि दिँदैन थिए। मलाई के लाग्छ भने त्यही बेला हामीले ब्याङ्क स्थापना गरिकन त्यस किसिमका समस्याको अन्त गरेको जस्तो मलाई लाग्छ।
धोतीका कुनाइनी पैसा बाँध्या बेला त्यो समय थियो देखा, बक्समी पैसा राख्दा समय त्यो थियो भन्या तमले, तै बेला त मान्छे कम आउँथ्यो होला, तमले कसरी कन्भिन्स गरे मान्छेहरूलाई?
होइन, अब कुरा के थियो भनेपछिमा त्यतिखेर महिला दिदीबहिनीहरू आफ्नो चोटको भन्ने हुन्छ नि, त्यसलाई कम्मरमा बाँध्नेलाई के भन्छ, त्यो पटुकी, त्यो पटुकी पनि गाँठाबारी पनि राख्ने थिए चेलीबेटीहरू होइन।
हजुर हजुर। पटुकी। हजुर।
कतिपय त्यो तपाईँको चाहिँ नि आगो पाट्ने त्यो ठिम्का राख्ने थैली हुन्छ नि होइन, त्यहाँ एउटा झुलो भन्ने हुन्छ, एउटा ढुङ्गो हुन्छ, एउटा रेतको एउटा फलामको तपाईँको चाहिँ नि त्यो एउटा पार्ट्स हुन्छ, त्यसले गएर आगो बाल्छन् कि।
हजुर हजुर
अनि त्यही बेला त्यही पैसा ती उसमा तपाईँको ठेकीमा भन्छ, त्यसलाई ठेकीमा कोसेर राख्ने थियो त्यो पैसा। त्यो बेला त्यो पैसा कम हुन्थ्यो तैपनि राख्ने ठाउँ हुँदैन थियो होइन।
हजुर
त्यो बेला कन्भिन्स गर्नुको लागि के हुन्थ्यो भनेपछिमा हामीले गाउँघरतिर सम्झाउनु पर्थ्यो, बुझाउनु पर्थ्यो, तपाईँको पैसा चोरी हुँदैन, तपाईँ एकदमै सुरक्षित हुने हो, घरमा राखेपछि अझ बरु डर लाग्ने हो, त्यहाँ जोखिम हुने हो, त्यहाँ कहिल्यै तपाईँको चाहिने बयालाले उडाइदिएला हावा लाग्यो भनेपछिमा, कहिले मुसाले त्यो नोट काटिदिएला, कहिले आगो लाग्न सक्छ, कहिले चोरले लिन सक्ला, कहिले तपाईँलाई छोराछोरी राम्रा बानीका छैन भने तिनले पनि त्यहाँबाट मास्न सक्छन्।
हजुर हजुर
यो मास्न दिनु हुँदैन, यसलाई यसरी ब्याङ्कमा राख्यो भने त्यो पनि ब्याज पनि पाइनु छ, चाहिएको बेला तपाईँले पैसा फिर्ता पनि लिन जानुपर्दो छ, पाइन्छ तिमीले भने बेलामा त्यसले ब्याङ्कमा पैसा राख भनेपछि मान्छे राख्दा थिए। अनि त्यसरी हामीले चाहिँ उहाँहरूलाई सम्झाउन बुझाउनु पर्थ्यो र बल्ल बल्ल ब्याङ्कतर्फ आउँथ्यो।
उनज्या त धेक्या छिमेकीका मान्छेलाई पैसा राख्दो दिया बेला त तैसँग त माग ल्याउनु अरे बैंकवाला त काम भागिदियो भन्ने डरलाई हुनु मान्छेले।
त्यो पनि कसो हुन्थ्यो भने ब्याङ्कमा कसो के हो, कहिल्यै सही सिग्नेचर गर्न नआउने होइन, कोही यो औँठाको छाप लगाउने चेक हुने होइन, चेक भनेको के हो त्यो पनि नथाहा हुने होइन।
हजुर हजुर।
त्यसले गर्दाखेरिमा ब्याङ्कलाई जह जह मान्ने कि उनलाई कह कह लाग्ने कि ब्याङ्क भने के हो, कसो हो, कहाँ कसरी राख्ने, खाइदिने हुन् कि पैसा दिने होइन कि या हामीले माग्यो भने तेरो पैसा छैन भन्ने हुन् कि भन्ने पनि मान्छेलाई चेतना नभएपछि त दिशा कुरा भन्ने हो नि त। त्यसले गर्दाखेरिमा अलिकता कठिन चाहिँ हुन्थ्यो, अप्ठ्यारो हुन्थ्यो। त्यो असजिलो भए तापनि आखिरी दिदीबहिनी आफ्नै गाउँघरका भएका नाताले अनि विश्वासमा सजिलै तरिकाले पछि चाहिँ कुरा गरिसकेपछिमा कुरामा कुरा आइसकेपछिमा अनि उहाँहरू सोचेर सम्झेर कारोबारमा ब्याङ्कमा आउनुहुन्थ्यो र ब्याङ्किङ कारोबारमा सामेल हुनुहुन्थ्यो उहाँहरू।
लामो समय तम बैंक क्षेत्रमै आबद्ध भया होला धेक्या, कति वर्ष तम्रो तै बैंकिङ क्षेत्रमै बित्यो?
बम्बई र नेपालमा गर्ने हो भने 35 वर्षभन्दा जति मेरो चाहिँ नि ब्याङ्किङ सेक्टरमा बितेको छ।
हजुर।
म 12 क्लास मैले 18-19 वर्षको उमेरमा पास गरेको हुँ। त्यो दिनदेखि नै ब्याङ्किङ सेक्टरसँग म छु। त्यो मलाई लाग्छ 2043 सालदेखि अहिलेसम्म ब्याङ्किङ सेक्टरमै छु, 3 वर्ष
3 दशक बढी भइगयो क्या। उही बेलाको त्यो बैंकिङ क्षेत्रको त्यो अभ्यास धेक्या र अचेलको अभ्यास तमले तुलना गरे भने क्या के फरक पाउँछौ उही बेला र अहिले?
त्यो कसो हुन्थ्यो भने पहिला परम्पराको शैली हुन्थ्यो ब्याङ्किङ कारोबारी गर्नु परेपछिमा।
हजुर
अहिले ब्याङ्किङ कारोबार गर्नु पर्दाखेरिमा मोबाइलमा पनि काम गर्नु पर्यो, ब्याङ्कमा जानै पर्दैन, तपाईँको एटिएम कार्डबाट गर्न सकिन्छ होइन, अनि मोबाइलबाटै तपाईँको चाहिने अरूलाई भुक्तानी दिन सकिन्छ होइन।
हजुर।
अहिले कस्तो छ भनेपछिमा अहिले आधुनिक र टेक्नोलोजी ब्याङ्किङको जमाना आइसक्यो भनेपछिमा परम्पराको ब्याङ्किङको चाहिँ नि शैली समाप्त भएको छ। मलाई के लाग्छ भने पहिलाको परम्पराको शैलीमा ब्याङ्किङ कारोबार हुँदाखेरि धेरै असजिलो हुने, धेरै गाह्रो हुने अनि धेरै अप्ठ्यारो परिस्थिति हुने, अहिले त्यस्तो छैन। धेरै जमिनी आसमानको ब्याङ्किङ कारोबारको अहिले चाहिँ नि परिवर्तन आएको छ र यो परिवर्तनले गर्दाखेरि मलाई के लाग्छ भने अहिले भूमण्डलीकरण जो भन्छौँ नि हामी विश्वव्यापी रूपमा, त्यो सहजताका साथमा हामी ब्याङ्किङ कारोबार गर्नको लागि सक्षम भएका छौँ अहिले।
जसो मन्त्रीज्यू हजुरले त बैंकिङ क्षेत्र सँगसँगै विदेशमी भारतमी हाम्रा नेपाली दाजुभाइका पीडालाई देखेका छौ धेक्या, कसो दुःख पाएको छ उनले त्यसलाई देखेका तमले। तर अब मैले राजनीति गर्नु पडन्छ होइन, मैले यी पीडालाई बाहिर ल्याउनु पडन्छ भन्ने चाहिँ तमलाई कति वर्ष उमेरमी कसरी लाग्यो भयो?
होइन, म बम्बईमा बस्नेका बेलामा मैले त्यहाँ एउटा संयुक्त नेपाली महासङ्घ भन्ने एउटा सामाजिक सेवा गर्ने संस्था थियो, सबै नेपालीहरूको मूल संस्था थियो।
हजुर
म त्यसको महामन्त्री भएर पनि काम गरेको।
हजुर
त्यसैले धेरैजसो चेलीबेनीहरू बम्बईको कमाठीपुरा भन्ने जहाँ ठाउँ छ त्यहाँ तपाईँको चाहिने वेश्यावृत्तिमा लगाइन्थ्यो।
हजुर।
त्यो कुराको अन्त गर्नुको लागि पनि मैले धेरै सङ्घर्ष गरेको हुँ। मलाई मार्न पनि आएका हुन् बम्बईमा, जो त्यहाँका ती गलत काम गराउने मान्छेहरू थिए।
मान्छे
मैले पुलिसमा पनि धेरैलाई पक्राएको छु त्यो बेला, बम्बई पुलिसमा। यहाँ नेपालमा पनि धेरै चेलीबेटीलाई पठाइएको छ त्यो बेला, 100, 200, 200-300 चेलीबेटीलाई पठाएको छ, मसँग रेकर्ड नै छ।
उद्धार गर्नु क्या उहाँ बेठिया चेलीलाई। हजुर।
त्यसले गर्दाखेरिमा त्यो बेलादेखि नै हामीले हाम्रा चेलीबेटीहरूको इज्जत जोगाउनुपर्छ, नेपालीहरूको बेइज्जत भइराखेको छ र यी जसले यस्तो काम गरेर राखेको छ त्यसलाई कानुनको कटघरामा ल्याउनुपर्छ भन्ने कुराहरू त्यो बेलादेखि नै मेरो विद्यार्थी जीवनमा थिएँ। म नोकरी पनि गर्थेँ, विद्यार्थी जीवन पनि पढिराखेको थिएँ र समाजसेवामा पनि सँगैसँगै गरिराखेको थिएँ। त्यसले गर्दाखेरिमा त्यो बेलादेखि नै केही न केही हामीले हाम्रो देशको लागि, हाम्रो दाजुभाइ तथा दिदीबहिनीको लागि केही गर्नै पर्ने हो भन्ने कुराहरू मेरा मनमा उकुसमुखी भइरहेको हुन्थ्यो।
राजनीतिमै तम संलग्न भए।
राजनीतिमा अब नेकपा माओवादी केन्द्रसँग आबद्ध भएर म 64 सालदेखि नजिकिएको र त्यति बेलादेखि नै पार्टीको विभिन्न तहमा काम गर्दै आइराखेको हुँ। अब र केन्द्रीय सल्लाहकार पनि भइराखेको थिएँ र अहिले अब विभिन्न भूमिकामा भएर काम गरिराखेको छु।
हजुर
मलाई के लाग्छ भने मान्छेको जिन्दगी सोचे जस्तो सरल हुँदैन, पानी बगे जस्तो सरल जाँदैन होइन, बाङ्गो टिँडो होइन भएर जाँदो रहेछ।
हजुर हजुर
कहिले दोभान हुनुपर्ने, कहिले तपाईँको त्रिपक्षीय हुनुपर्ने, कहिले एकलपक्षीय हुनुपर्ने, यसरी टेढो मेढो भएर जिन्दगी अगाडि बढ्दो रहेछ।
हजुर।
सोचे जस्तो पनि नहुँदो रहेछ होइन।
यही तपाईँको कथा व्यथा सायद अरू मान्छेसँग पनि होला मलाई लाग्छ। त्यसको एउटा अनुभूतिको पार्ट मलाई पनि छ र त्यही अनुरूपमा जिन्दगीलाई अगाडि बढाउने प्रयत्न गरिराखेको छु।
अनि मन्त्रीज्यू गोठाला गया अनुभव तमसित छ कि छैन पहाड बसन्ज्या?
धेरै छ गोठाला गएको। म आमा लेकमा बस्नुहुन्थ्यो, भैँसीहरू थिए, अनि साउनको महिना बर्खे बिदा हुन्थ्यो त्यहाँ लेक 2 महिना जति।
हजुर।
म 2 महिना जति लेकमै गएर बस्थेँ। त्यहाँ बिल्थम भन्ने लेकमै बस्नुहुन्थ्यो, बिल्थम भन्ने ठाउँ छ त्यहाँ, भन्नाको लेक भन्ने मेरो दर्नाको मान्छेहरूले भैँसी चराउने ठाउँ छ, त्यहाँ छानुहुन्थ्यो, त्यहीँ भैँसा बाँध्ने।
लेक आमा लेखै बसन्थ्यो, अरू घरै बसन्थ्यो? हजुर।
अनि 10-15 दिनको लागि तपाईँको चाहिने गेहूँको पिठो, चामल, नुन खुर्सानी लिएर जाने। त्यो सिद्धियो भने या त कोही मान्छे तल गाउँको घरबाट माथि लेकमा आयो भने उसलाई ल्याइदिए भन्नुपर्ने, घर मान्छे पठाइदिने।
कति घन्टा बाटो हुन्थ्यो मन्त्रीज्यू त्यो?
त्यो लगभग 4-5 घन्टाको हिँडेर एक साइडको बाटो हिँडेपछि अनि तपाईँको चाहिने त्यो लगभग लगभग मलाई के लाग्छ भने 7000 फिट, 8000, 7500 फिट हाइटमै हो लेक त्यस्तो।
4-5 घन्टा हिँड्ने। एक्लै जान्थ्या कि तति लामो बाटो कसैसँग जान्थ्या कि?
पर एक्लै पनि जाने, कोही साथ प्रायः साथसँग पायो भने साथसँग जाने, सधैँ साथ पनि नपाइने। अनि माथि लेकमा गोठालाहरूको अथवा आमा गोठाली भएर बस्नु भैँसी चराउनुहुन्थ्यो, त्यो उनलाई चाहिने खाद्यान्नको लागि त जही बेला सक्यो त्यही बेला जानु पऱ्यो, साथ खोजेर त पाइँदैन होइन।
हजुर।
अनि लेकबाट माथि औल झर्नको लागि फेरि मुला ल्याएर आउने होइन, दही ल्याएर आउने, घिउ ल्याएर आउने, मकै ल्याएर आउने, आलु ल्याएर आउने डोकामा हालेर होइन। अनि त्यो जिन्दगी मैले एकदमै नजिकसँग बिताएको छु।
अचेल गाडीमै घुम्नु पडन्छ मन्त्रीज्यू, तराईमै आइसक्या त झन् हिट्टो कमै हुन्छ त क्या सबैलाई लै। अब तम्रो त अधिकांश समय गाडीमै बितन्छ। पर क्या तति बेला लेक हिटन्ज्याको आनन्द अरे अहिलेको गाडीमा हिटन्ज्याको आनन्द सोच्यो भने क्या कै निको लाग्छ तमलाई?
अहिलेको गाडीको आनन्द एकदमै म नर्क समान मान्दछु। त्यति बेला जति दुःख गरे पनि, जति हिँड्नु परे पनि, जसुकै परिस्थिति भए पनि त्यो जिन्दगी स्वर्गको समान हो मेरो लागि। मलाई त ईश्वरसँग म बिन्ती गर्छु, हे ईश्वर मलाई त्यो जिन्दगी एकचोटि अझ प्राप्त गरोस्। त्यो जिन्दगी अति सुन्दर, अति रमणीय, कुनै त्यहाँ तपाईँको चाहिने चिन्ता नहुने होइन, कुनै त्यहाँ बाधा अडचनहरू त्यस्ता किसिमका तपाईँको चाहिने भौतिक रूपमा नआउने, कुनै चिन्तनमा तपाईँको दबाब नआउने, कुनै कार्यशैलीमा नआउने, एकदमै स्वतन्त्र रहेर मनको राजा जस्तै होइन, स्वविवेक तरिकाले जान आउन, काम गर्न, रमाउन, रमाइलो गर्न होइन, चराचुरुङ्गीको पछाडि दौडिरहनु पर्ने, घाँस काट्नुपर्ने, दाउरा ल्याउनु पर्ने, दुध खानुपर्ने, भैँसी दिनुपर्ने होइन, अनि तपाईँको चाहिने गोरु जोत्नुपर्ने, त्यो जिन्दगी त मलाई के लाग्छ भने मनुष्य भइसकेपछि, प्राणी भइसकेपछिमा पेट पाल्नको लागि पनि काम गर्नुपर्ने नै हुन्छ। काम गर्नुपर्ने त्यस किसिमको काम गरे तापनि त्यो जिन्दगी स्वर्ग समान हो भन्ने मैले ठानेको छु।
हुन्छ मन्त्रीज्यू, हम कार्यक्रमका अन्त्य अन्त्यतिर आइसकेका छौँ र क्या अन्तिममा के भन्न चाहन्छु त?
कार्यक्रममा तमले मलाई यसरी बोलाए त्यसको लागि तमलाई र नेपाल टिभीलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु। अझ माया जन्मारे यसै गरिकन माया मान्दै रह्या अनि कहिलेकाहीँ बेला मौकामा यसै हाम्रा मनका कुरा, हामीले बितेको हाम्रो पहिलाको जिन्दगीका बारेमा सुखदुःख साट्ने मौका प्राप्त गरेका जी हामीले अनुभव गरेका छौँ।
हजुर हजुर।
त्यो साँटासाँट गर्ने र हाम्रा भावी सन्ततिहरूलाई यी कुराहरूलाई बुझाउने यसो मौका दिँदै गरे भन्ने तपाईँलाई आग्रह गर्न चाहन्छु।
व्यस्त समयका बावजुदलाई हामीलाई समय दिया मन्त्रीज्यू, हजुरलाई बहुत बहुत धन्यवाद।
ल, हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु तपाईँलाई।
दर्शकवृन्द, आजका कार्यक्रमले हामीले सुदूरपश्चिम प्रदेशका आर्थिक मामिला र योजना मन्त्रीको पुरानो बाल्यकाल सम्झिया, उनका पहाड उत बेला कति विकट थियो भन्ने कुरोले हामीले सम्झिया। अहिले पहाडलाई थोक्काइ थोक्काइ सुगम हुन छ। आजका कार्यक्रममा हामीलाई बिदा दिय। अर्का कार्यक्रममै हम अर्को विषयवस्तु लेबरे तम्रा सामु आउने नै छौँ। हाम्रा कला र संस्कृति हाम्रा सम्पत्ति हुन्, यिनको हम सबैले संरक्षण गर्नु पर्छ। क्यामेरामी आदित्य विक्रम छेत्रीसँगै म कार्यक्रम सञ्चालिका निर्मला खडायतलाई बिदा हुनौ। नमस्कार।